गुड मर्निङ, नमस्कार। यहाँहरू सम्पूर्णलाई स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। म हो प्रजिता, यहाँलाई स्वागत गर्न चाहन्छु। osnepal.com यतिखेर हेर्दै हुनुहुन्छ। osnepal.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण नेपाली महानुभावहरूमा नेपालकै सुन्दर नगरी झापाको दमकबाट तपाईँकी प्रजिताको गुड मर्निङ, हार्दिक स्वागत। स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको बसाइमा स्वर्णिम नमस्कार मेरो तर्फबाट यहाँहरू सम्पूर्णलाई। दीपक डी छेत्रीको पहिलो म्यासेज सँगसँगै हामी कार्यक्रमलाई ओपनिङ गर्दैछौँ। osnepal.com को मुख्य कार्यालय रहेको छ अमेरिकाको क्यालिफोर्नियामा। नेपालकै सुन्दर नगरी झापाको दमकबाट ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफलको साथमा म आउने गर्छु। हिजो अँध्यारो भए पनि हामीले केही चाहिँ यहाँको भजन कीर्तनको सानो क्लिप्स मैले यहाँलाई देखाएको थिएँ, धेरैले मन पनि पराउनु भएको थियो। So thank you so much यहाँहरू सम्पूर्णलाई। ओके, ओस नेपालले हरेक बिहानी स्वर्णिम प्रभातको व्यवसायमा तपाईँको राशिफलको सङ्केत र सम्भावनाहरू बोकेर ल्याउने गर्छ। राशिफल कतिलाई विश्वास लाग्न पनि सक्छ, विश्वास नलाग्न पनि सक्छ, मन पर्न पनि सक्छ, मन नपर्न पनि सक्छ। कतिलाई मैले पस्किएको विषयवस्तुहरू मनपर्छ, कतिलाई राशिफल मनपर्छ, होइन? आफ्नो आफ्नो थिम हो, आफ्नो आफ्नो सोचाइ हो। त्यही भएर चाहिँ हामी राशिफल साथसाथमा जीवन उपयोगी कुराहरू पनि गर्ने गर्छौँ। यो शुभ बसाइ हजुरको लागि शुभ रहोस्, यही शुभकामना सहित आज पनि म जीवनमा यहाँहरूलाई थोरै मोटिभेसन हुने टाइपको स्टोरी सेयर गर्न चाहन्छु। एउटा मान्छे रहेछन्, एउटा गाउँमा बस्दा रहेछन् अनि दुईजना महात्मा चाहिँ त्यो गाउँबाट जाँदै रहेछन् कि, अनि जाँदै रहेछन् त्यो व्यक्तिको घरमा पुगेछन्, त्यो किसानको घरमा। अनि किसानलाई गएर चाहिँ आजको दिन हामीलाई बास बस्न दिनुहुन्छ भनेर माग्दा किसानले पनि ठिकै छ बस्नुहोस् भनेर लगाएछन्। बेलुका किसानले खानपिन गराएर सुताएछन्। अनि सुत्ने बेलामा महात्माले यसो बारीतिर हेरे होइन, बारी चाहिँ एकदम धेरै उर्वर भूमि थियो, तर त्यहाँ चाहिँ केही पनि लगाएको थिएन। अनि किसानलाई सोधे, यस्तो राम्रो उर्वर भूमि छ तिम्रो, यति राम्रो जमिन छ, यस्तो राम्रो ठाउँ छ, तै पनि तिमीले किन केही पनि नलगाएको, बाँझो जस्तो देखिन्छ, केही पनि लगाएको छैन बोट बिरुवाहरू भनेर भन्दाखेरि चाहिँ किसानले भन्यो, मसँग एउटा गाई छ, गाईले मलाई दुध दिइहाल्छ अनि त्यो बेचेर मेरो जीविकोपार्जन भइहाल्छ, म ठिकै छु, मलाई सबै कुरा पुगेकै छ त्यही गाईको कारण, होइन यो खेतमा मैले किन लगानी गरिरहनु र भनेर चाहिँ किसानले बडो सटिक जवाफ दिएछ कि। अनि महात्माले त्यो रात एउटा महात्माले चाहिँ अर्को महात्मालाई उठाएर जाउँ हामी अब भनेर चाहिँ गाई चोरेर भागेछन्। महात्माहरू गाई चोरेर भागे र केही समय पछाडि चाहिँ फेरि त्यो गाई लिएर चाहिँ ती महात्मा चाहिँ त्यो किसान भएको ठाउँमा चाहिँ एक वर्ष पछाडि फेरि आएछन् क्या। आउँदा त किसानले त हराभरा बनाएको छ, जताततै रुखहरू छ, बोट बिरुवाहरू छ, उब्जाउ जमिन छ होइन। अनि त्यसपछि महात्माले भनेछन् त चाहिँ अहिले त तपाईँको खेत कति राम्रो भएछ, घर पनि राम्रो बनाएको रहेछ, खानपान पनि राम्रो होइन, अनि के भयो भनेर सोद्धाखेरि चाहिँ किसानले मलाई चाहिँ त्यो दिन गाई हरायो, गाई हराएर त मेरो लागि राम्रै भयो हजुर, गाई हराएपछि मैले केही समय दाउरा बेच्न सुरु गरेँ, दाउरा बेचेको पैसाले मात्र मलाई जीविकोपार्जन गर्न गाह्रो भयो, अनि त्यसको पैसाले बिउहरू बिरुवाहरू बोट बिरुवा किनेर ल्याएँ, अनि त्यसपछि मैले चाहिँ बारीमा लगाएँ अनि उब्जाउ भयो, त्यसपछि मलाई इन्कम भयो, म अहिले एकदम ठिक छु, गाई हराएर मलाई केही पनि नेगेटिभ भएन, पोजिटिभ कुराहरू भयो, मलाई चाहिँ एकदम राम्रो छ अहिले भनेछन् कि। अनि महात्माहरूले गाई पनि जिम्मा दिएछन् कि तिम्रो गाई हामीले चोरेर लगेका थियौँ, तिमीलाई सबक सिकाउनको लागि लगेका थियौँ भनेर चाहिँ थपक्क दिएछन्। कतै हाम्रो जिन्दगीमा पनि यस्तै गाईहरू त बाँधिरहेका छैनन्, कतै गाईहरूले हामीलाई अड्काइरहेका छैनन्। विचार गर्नुहोस्, हामीलाई प्रगति गर्नको लागि हरेक चिज बाधा बनेर रहने गर्छ कि एउटा एउटा आफ्नो कमजोरी बनेर रहने गर्छ। तपाईँ केही चिज चाहनुहुन्छ, केही चिज गर्न खोजिरहनु भएको हुन्छ, अनि एउटा न एउटा चिजले अड्काइरहेको त छैन। यस्ता गाईहरू तपाईँको जीवनमा छन् भने तत्काल हटाइदिनुहोस्, तपाईँका जीवनका बाधा मात्रै हुन् र आफ्नो जीवनका बाधालाई, आफ्नो जीवनमा अगाडि आउने कमजोरीहरूलाई हटाउनुपर्छ। तपाईँलाई काम गर्ने एउटा ठुलो चाहना छ, ठिकै छ, तपाईँलाई इन्कम सोर्स पुगिरहेछ, घर परिवारबाट चलिरहेछ, भयो, चाहना त छ तर म गर्दिनँ, यस्तो काम कहिले पनि नगर्नुहोस्, काम गर्नुहोस्। जिद्दी मान्छेले मात्र इतिहास रच्छ, यो साक्षी छ इतिहास। इतिहासमा जति पनि व्यक्तिहरू छन् हेर्नुहोस्, अहिलेसम्म सफल भएका कम्पनीका ठुला ठुला कम्पनीका मालिकहरू हेर्नुहोस्, कति धेरै गरिबीबाट माग्ने भिखारी भएका व्यक्तिहरू पनि अहिले अरबपतिमा गनिरहेका छन्।
मलाई इन्डियाको एकजना व्यक्तिको याद आउँछ, धर्मचन्द्र। मैले उनको बारेमा अलिकति स्टडी गरेको थिएँ, पढाएको थिएँ। यो स्टडी गर्ने सिक्ने कुरामा चाहिँ को इन्डिया, को नेपाल, को अमेरिका, को जापान यतातिर नलग्नुहोस् है, नेपाली कुरा गर्नुहोस् न, नेपालको कुरा गर्नुहोस् भन्नुहुन्छ। सफल व्यक्ति, राम्रो व्यक्तिलाई जताको पनि हामीले सम्मान गर्नुपर्छ। बस उनीहरूबाट हामीले सकारात्मक कुराहरू लिने हो जस्तो लाग्छ है मलाई चाहिँ। धर्मचन्द्र नाम गरेका एकजना व्यक्ति थिए है इन्डियामा। उनले चाहिँ हकी खेलेर चाहिँ इतिहास रचेका थिए क्या। खै कति सालको ओलम्पिकमा चाहिँ मैले तत्काल अलिकति बिर्सेँ। उनले चाहिँ एकदम हिटलरको पालामा है, तर अहिले होइन, हिटलरको पालामा चाहिँ उनले जर्मनलाई हराएका थिए। जर्मनमा भएको थियो होला त्यतिखेर विश्वकप होइन, र उनले जितेका थिए। अनि हिटलरले चाहिँ त्यो यसको त्यो चुम्बक टसाएको होला, यसको त्यो बलमा यसलाई फुटा भनेर पनि लगाएको थिए त्यतिखेर। अनि त्यो फुटाउँदाखेरि केही पनि थिएन। अनि हिटलरले कोठामा लगेर चाहिँ भनेका रहेछन् कि तैँले चाहिँ के पाउँछस् र तेरो देशसँग लडेर, सुबेदार होलास् के होलास्, मेरो देशसँग लड, आइज जर्मनबाट मेरो देशबाट खेल होइन, तँलाई चाहिँ म कुन लेभलबाट कुन लेभलमा पुर्याइदिन्छु, तँलाई तेरो देशले के दियो र भन्ने प्रश्नमा उनले साह्रै गतिलो जवाफ दिएका थिए। मलाई दिल छुएको थियो त्यो जवाफले होइन। उनले भनेका थिए कि मलाई मेरो देशले के दियो त्यो मेरो, मलाई देशले के बनायो त्यो मेरो जिम्मेवारी हो, त्यो देशको जिम्मेवारी होइन। बस मेरो जिम्मेवारी हो कि म मेरो देशलाई के बनाउँछु, त्यो मेरो जिम्मेवारी हो भनेर उनले बडो गतिलो जवाफ दिएका थिए। हामी पनि हामीले हाम्रो देशले के दिएन, यस्तो भएन, नेता भएन होइन, हामीले के दियौँ देशलाई, म के दिन सक्छु, म कसरी बनाउन सक्छु देशलाई, त्यो सोच्नुपर्छ। नेताहरूको थोरै चाहिँ बुवाले दिएको अंश हो यो देश, होइन नि। नेताका भरोटे श्रीमतीहरू हेर्नुहोस् है, मलाई चाहिँ साह्रै दिक्क लाग्छ कि अब जनजातिको कुरा गरिन्छ के हुन्छ होइन, हाम्रो शेरबहादुर देउबाजी, हाम्रो के अरे हाम्रो शङ्कर पोखरेल पनि एमालेको नेता हुनुहुन्छ होला होइन, उहाँकी श्रीमती पनि श्रेष्ठ हुनुहुन्छ सायद। अनि हाम्रो झलनाथ खनाल, माधव नेपाल, यी सबै चाहिँ नेताहरूको चाहिँ श्रीमतीहरू शाक्य हुनुहुन्छ, कोही के हुनुहुन्छ, कोही के जस जनजातिहरूमा पर्नुहुन्छ होइन। अनि श्रीमानको थर नलेख्ने अनि श्रीमान माइतीतिरबाट पनि लड्ने, श्रीमानकोतिरबाट पनि लड्ने, त्यो हुन्छ। यसरी चाहिँ समानुपातिकमा चाहिँ जनजातिबाट उनीहरू उठेर जितिरहेछन् क्या। एकदमै गलत हो जस्तो लाग्छ मलाई। जस नेताहरूले आफ्नो पब्लिक प्रपर्टी बनाएका छन् त्यसलाई यो हुन नदिउँ। अब तपाईँ हामीले जाग्नुपर्छ। उनीहरूले जे गरे पनि हुने भन्ने छ, अब खोइ त हामीले कहिले गर्ने, दिक्क लाग्छ कि सम्झेर ल्याउँदाखेरि। खैर छोड्ने यो कुरा है। voicenepal.com तपाईँ हेर्दै हुनुहुन्छ। अहिले त अब झन् रानी महललाई पनि हाम्रो विद्यासुन्दर शाक्यजीले पार्क बनाउने रे भन्ने कुरा गरिरहेको छु। रानी महल फोहोर भएर नराम्रो भएर कुनै पनि सम्पदा, प्राकृतिक चाहिँ हाम्रो धरोहरहरू सम्मान गर्नुपर्ने ठाउँलाई अब त्यसलाई परिमार्जित गरेर नष्ट गरेर के गर्न खोज्या हो होइन। हामीले भनेर पनि केही नहुँदो रहेछ हजुर। राशिफलतर्फै म लाग्न आँटेको हजुर। अब ओके, कता पुग्यो? ओके, खुमोलीजीले गुड मर्निङ भन्दै हुनुहुन्छ। हाम्रो रोशनजी धेरैले म्यासेज गर्दै हुनुहुन्थ्यो है, अहिलेको म्यासेजहरू माथि गयो है। राशिफलतिर नै लाग्छु महेश्वरीजी, thank you so much. शम्भुजीलाई पनि धन्यवाद दिन चाहन्छु, शम्भु विश्वकर्मा हुनुहुन्छ। हाम्रो कुणाल खनाल माइलाजीले त्यो त त्यही हो नि, हामीले तिरेको करले त मन्त्री पालेको छौँ, अब जहाँ पनि राजस्वले नै धान्ने हो देश त होइन। रेमिटान्स नहुनु, हाम्रो विदेशी खाडीमा नेपाली युवाहरूले पसिना नबगाउनु भने मन्त्रीहरूको त धोती न टोपी हुन्छ नि, कुन देशतिर पलायन भइसक्छन्। तर पनि बुझ्दैनन् हौ, कहिलेकाहीँ चाहिँ भुइँचालोले सबैजना एकै ठाउँमा भएको बेलामै गलत प्रवृत्तिका नेताहरू चाहिँ ड्याङडुङ भयो भने हुने ढुक्क हुन्थ्यो है। ओके ल ठिक छ, छोडिदिउँ, अलिकति जोक्स गरेँ है मैले। विक्रम सम्वत 2074 साल पौष महिनाको 15 गते शनिबार आज, इस्वी संवत् 2070 डिसेम्बर महिनाको 30 तारिक, नेपाल सम्वत 1138 रहेको छ। साधारण संवत्सर, दक्षिणायन हेमन्त ऋतु, श्री शाके 1939 पौष शुक्ल पक्ष तिथि रहेको छ द्वादशी। आजको दिन आजको घडी र पलामा तपाईँको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ त? पहिलो राशि मेष राशि, हजुरको ग्रह गोचरलाई हेरेर तयार पारिएको छ। हिजो म आएको थिएँ त साथी, ओके ल ठिकै छ, छिटो छिटो गर्नुहोस् राशिफल भन्दै हुन्छ। म राशिफलतर्फ लागेँ। पहिलो राशि मेष राशि। जुझारु साथीहरूको सङ्गतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जागर आउनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै चाहेको गन्तव्यमा पुग्न सक्नुहुनेछ। मेहनत र लगनशील भएर काम गर्दा सम्मानजनक स्थान प्राप्त गर्न सकिनेछ। शुभ तथा माङ्गलिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ दिन कटाउन सकिने हुँदा मन प्रसन्न रहनेछ। नयाँ प्रकृतिको काम गरेर मनज्ञ धनार्जन गर्न सक्नुहुनेछ। तपाईँको व्यक्तित्व कलाको प्रभावले समाजमा सकारात्मक तरङ्ग पैदा गर्नेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीको भरमा कामहरू सम्पादन हुनेछन् भने माया प्रेमको गाँठो झनै कसिलो भएर जानेछ। आजको दिन 1 र 5 शुभ अङ्क, पश्चिम दिशा राम्रो, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। प्रतिभाको उच्च मूल्याङ्कन हुनुका साथै सामाजिक रूपमा ख्याति बढ्नेछ। राजनीति तथा समाजसेवामा समय दिनेहरूका लागि जनताबाट प्रत्यक्ष सहभागिता सहितको समर्थन प्राप्त हुनेछ। आजको दिन समाज परिवर्तन गर्ने जोस जाँगर पनि बढेर आउनेछ। समस्याका पर्खालहरू बिस्तारै ढल्दै जानेछन्। शत्रुहरू परास्त हुनेछन्। प्रेम तथा मित्रताको बन्धन कसिलो हुनेछ। सीमित स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकताहरू पूरा गर्न सक्नुहुनेछ। आवश्यकता पूरा हुनेछ भने व्यवस्थापनका पुराना मुद्दाहरू हल भएर जानेछन्। हाते औजार तथा घरेलु मेसिन प्रयोग गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। 2 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि। घर परिवार तथा आफन्तबाट छुटिएर लामो दूरीको यात्रा गर्नुपर्दा नरमाइलो लाग्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै समय खर्चिनु पर्नेछ। विदेशी भाषा तथा विदेशी संस्थासँग सम्बन्धित कामहरूबाट मनग्गे रुपियाँ पैसा कमाउन सकिनेछ। पढाइ लेखाइमा सन्तोषजनक सुधार भएर जानेछ भने प्रतिस्पर्धामा अलि बढी मेहनत गर्दा प्रतिस्पर्धीहरूलाई हराउन सकिनेछ। स्वास्थ्यमा सुधार भएर जाने हुनाले पुराना रोगहरू केही भए पनि बिसेक हुनेछ। आफन्त तथा अग्रजहरूको सुझाव तथा सल्लाहलाई अध्ययन गरी अगाडि बढ्दा राम्रो रहेको छ। 3 र 9 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। कर्कट राशिको पालो। आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ। आम्दानीका नयाँ नयाँ बाटोहरू फेला पर्नेछन् भने सानोतिनो प्रयत्नले ठूलै काम सम्पादन हुनेछ। आजको दिन प्राकृतिक स्रोत तथा साधनको प्रयोगबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। कृषि, पशुपालन, तरल पदार्थ तथा खनिज पदार्थ जन्य उद्योगमा लगानी गर्नुभयो भने भने जस्तो नाफा कमाउन सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई उछिनेर अगाडि बढ्ने समय रहेको छ। सरकारी धन सम्पत्ति तथा पैतृक धन हात लागि हुनेछ। आत्मीय मित्रहरूसँग भेटघाट हुने तथा लामो समय सँगै बसेर भलाकुसारी गर्ने अवसर प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। 1 र 4 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। सिंह राशिको पालो। सिंह राशि हुने मित्रहरू पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पुल्टोमा पार्न सकिनेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ भने पारिवारिक जमघटमा सहभागी भई मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। प्रशासनिक क्षेत्रमा सामेल भई सामाजिक काम गर्ने अवसर प्राप्त हुने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। व्यापार व्यवसायमा मनज्ञ आम्दानी हुने हुनाले धन सम्पत्ति जोड्न सकिनेछ। 5 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम जट्टाधराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। गुड मर्निङ हाम्रो डमरजी, सुरेशजी, मैयाजी, राकेशजी म्यासेज गर्दै हुनुहुन्छ। राशिफल हेर्दैछु नि म हजुरहरूको राशिफल हेर्दैछु। हाम्रो मिन मगरजी ह्याप्पी लोसार है। आज मैले ठ्याक्कै बिर्सिरहेको न्यू आज लोसार पनि रहेको छ है। लोसार चाहिँ आफ्नो आफ्नो धर्म संस्कृति नेपालीहरूको अर्को एउटा चाड, विशेष गरेर तामाङ समुदायको होला होइन, के के मलाई अलिकति कन्फ्युजन भयो। लोसार रहेको छ। ह्याप्पी लोसार यहाँहरू सम्पूर्णलाई जसले सेलिब्रेसन गर्नुहुन्छ, हामीलाई पनि शुभकामना। जागजी हुनुहुन्छ, शिवजी, मुकेशजी, ल ठिक छ। राज पोखरेलजी गफ नहानिकन राशिफल चाहिँ पहिला सक्नु न अरे। ल ठिक छ। कन्या राशिको पालो भएको छ। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्रा गर्न सकिने योग रहेको छ। लामो दूरीको शैक्षिक यात्राको पनि प्रशस्त सम्भावना रहेको छ। भाग्यले साथ दिने हुँदा सानो प्रयत्नले परिणाममुखी कामहरू गर्न सकिने समय रहेको छ। सरकारी तथा प्रशासनिक क्षेत्रमा उपस्थिति जनाई समयमा काम लिन सक्नुहुनेछ।
समाजमा तारिफ योग्य काम गरी राम्रो उपलब्धि हासिल गर्न सकिनेछ भने मान सम्मानमा वृद्धि भएर जाने योग रहेको छ। आज रोकेर बसेका कामहरू सुचारू हुनेछन् भने नयाँ नयाँ काममा हात हाल्न सकिने समय रहेको छ। अध्ययनमा सुधार गर्दै सफलता हात पार्न सकिनेछ। 3 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो, निलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम घोरे रूपाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। ठिक छ, अब पालो तुला राशिको। गुरुङ लोसार हो, गुरुङहरूको हो। ल ठिक छ, गुरुङहरूको हो भने ठिक छ। अब कति तामाङहरूको पनि हुन्छ है, कसको हुन्छ, अब यसको बारेमा अध्ययनै गर्नुपर्छ, मलाई अलिकति थाहा छैन यो बारेमा। त्यही पनि लोसारको शुभकामना छ यहाँहरू सम्पूर्णलाई। तुला राशि रहेको छ। आज आर्थिक व्यवस्थापनको अभावले व्यापार व्यवसायमा आउने विभिन्न अवसरहरू गुम्नेछन्। तुला राशि फलाम तथा फलामसँग सम्बन्धित काम गर्दा ध्यान दिनु जरुरी देखिन्छ। बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट भने सन्तोषजनक नाफा कमाउन सक्नुहुनेछ आजको दिन। आज तपाई आफ्नै कारणले घर परिवारमा तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। ऋण रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा अलि बढी सङ्घर्ष गरी नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ भने निर्णायक पदमा हुनुहुन्छ भने कुनै पनि निर्णय गर्दा ध्यान दिनुहोला। गलत व्यक्तिहरूको सल्लाहमा गलत निर्णय पनि हुन सक्छ। आजको दिन 5 र 8 शुभ अङ्क, पूर्व दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अब पालो वृश्चिक राशिको। समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ भने समयमा काम सम्पन्न नहुँदा आर्थिक व्यवस्थापन गर्न गाह्रो हुनेछ। साझेदारी व्यवसायमा लगानी नबढाउनु नै उचित हुनेछ, किनकि साझेदारहरूबीच मनमुटाव सृजना हुन सक्छ। माया प्रेम आत्मीयताको कमी हुनेछ। पति पत्नी बीच अविश्वास सृजना हुनेछ। विद्या तथा प्रतिस्पर्धामा सन्तोषजनक प्रगति गर्न सकिनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउने हुनाले खानपानमा ध्यान दिनुहोला। यात्रा गर्दा ख्याल गर्नुहोला। बाटोमा विभिन्न समस्याहरू आइलाग्नेछन्। 2 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अब पालो धनु राशिको। धनुराशि हुने मित्रहरू, अदालत तथा न्यायालयबाट हुने निर्णयहरू तपाईँकै पक्षमा आउने हुनाले मन प्रसन्न हुनेछ। पढाइ लेखाइमा अरूलाई पछाडि छोड्दै तपाईँको नाम अग्रस्थानमा आउनेछ। बाधा विरोध गर्नेहरू आफै किनारा लाग्नेछन् भने नयाँ व्यवसाय थालनी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। थाँती रहेका तथा अल्झेर बसेका काम धन्दाहरू नियमित रूपमा सुचारू हुँदा काम गर्न जोस जाँगर बढेर आउनेछ। साहसिलो काम गरेर अरूको मन जित्न सकिनेछ भने प्रतिस्पर्धीहरू पनि सहभागी बन्नेछन्। प्रेम बन्धनमा बाँधिने गतिलो सम्भावना रहेको छ भने खर्च बढ्न सक्छ, ध्यान दिनुहोला। 3 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो, पहेँलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। मकर राशिको पालो। मकर राशि हुने मित्रहरू, भौतिक तथा मानव निर्मित स्रोत साधनको परिचालन गरी मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ। आजको दिन पढाइ लेखाइमा अरूभन्दा एक कदम अगाडि बढी नतिजा आफैतिर ल्याउन सकिनेछ। आज प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। सन्तान तथा छोराछोरीको प्रगतिमा मन रमाउनेछ। आजको दिन वंश वृद्धिको पनि योग रहेको छ। त्यस्तै गरेर आज शिक्षा क्षेत्रसँग सम्बन्धित व्यवसाय फस्टाएर जानेछ भने अन्य व्यवसायमा नाफा कमाउन केही समय पर्खिनु पर्नेछ। बौद्धिक व्यक्तित्वहरू सामु तपाईँले प्रस्तुत गर्नुभएको खरो प्रस्तुतिले सबैको मन जित्नेछ। आजको दिन हजुरलाई 3 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। कुम्भ राशिको पालो। कुम्भ राशि हुने मित्रहरू, महत्वपूर्ण काम गर्दा ध्यान दिनुहोला। आफन्त तथा इष्टमित्रहरूले बाधा तथा व्यवधान पुर्याउन सक्छन्। समयको पाबन्दीलाई ख्याल नगर्दा दुःख पाइनेछ भने समयमा काम नबन्दा आर्थिक स्थिति खस्कनेछ। आमा वा आमा सोसरहेका मानिसहरूको सल्लाह तथा सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्न सके उपलब्धि हुने काम गर्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायमा लगानी बढाई मनज्ञ आम्दानी गर्न सकिनेछ भने पढाइ लेखाइमा अरू दिनभन्दा बढी समय दिन सक्दा सफलता हात लाग्नेछ। प्रेम प्रसङ्गमा खुलेर रम्ने समय नरहेकोले अलिकति ध्यान दिनुहोला। 5 र 7 शुभ अङ्क, पश्चिम दिशा राम्रो, निलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। मीन राशि हुने मित्रहरू, दाजुभाइ तथा छिमेकीसँग गरिने व्यवसाय फस्टाएर जाने हुनाले प्रशस्त नाफा कमाउन सकिनेछ भने अरूलाई प्रभावित पारेर सजिलै काम लिन सकिनेछ। वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराएर अगाडि बढ्न सकिनेछ। समाजमा यथावत रहेका विकृतिहरू विरुद्ध कलम चलाई समाजलाई शिक्षित पार्न तपाईँको लेखन कलाले महत्वपूर्ण भूमिका निर्वाह गर्नेछ। मुद्दा मामिला तथा न्यायालयबाट हुने न्याय सम्पादन तपाईँकै पक्षमा हुनेछन्। विद्यामा सफलता प्राप्त हुनेछ भने छोटो तथा रमाइलो यात्राको तय हुनेछ। जीवनशैलीमा उल्लेख्य सुधार आउनेछ। समयको महत्व बुझ्दै अगाडि बढ्दा हजुरको लागि दिन उत्तम रहेको छ।
3 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि चाहिँ राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि हामी भन्ने गर्छौँ, कार्य गर्न नछोडौँ, एकचित्त दत्तचित्त अनि लगनशील भएर कार्य व्यवसायमा लागौँ होइन, सफलता अवश्य पनि तपाईँ राम्रै हुनेछ। कुनै पनि काम गर्दै हुनुहुन्छ भने त्यसलाई फतेह गरेर छाड्ने चाहिँ बानीको विकास गर्नुपर्छ हामीले। त्यस्तो लाग्छ मलाई होइन। जिन्दगीमा रुनु मात्रै सबै कुरा होइन कि जो व्यक्ति रोको रोइ गर्छ नि त्यसको चाहिँ अथवा जुनसुकै कुरामा पनि असन्तुष्ट हुन्छ, अलिकति सानो कुरा हुने बित्तिकै पिर मान्छ, त्यस्तो व्यक्तिहरूको चाहिँ खुसी दैलाबाटै लुटे चाहिँ फर्केर जान्छ भनिन्छ कि। सो सानसानो कुराहरूमा वास्तै नगर्नुहोस्, सिम्पली कुराहरू साना साना दुःखहरूलाई भुल्ने प्रयास गर्नुहोस् होइन। गाह्रो छ हजुर, गाह्रो छ, जिन्दगी जिउन अत्यन्तै गाह्रो छ। मैले हिजो अलिकति भजन गाएको थिएँ नि होइन, यहाँले हेर्नुभयो होला। बिहान फुल फुली साँझ झर्दैछन्, मान्छेले मर्दैन जस्तै गर्दैछन्, भर नपरौँ भर नपरौँ जान्छ पन्छी उडेर गुडै छोडेर, जानेका होला लानेको होला, उनै रामलाई थाहा होला जानेका होला। यस्तै हो जिन्दगी। त्यही भएर जब जिन्दगीको अन्तिम घड आउँछ, सास घडी आउँछ, सास जाने समय आउँछ, त्यो बेला पीडा हुन्छ, त्यो बेला जिन्दगी चाहिँ ओहो मैले जिन्दगी पनि जिइनछु, गर्नुपर्ने कामहरू पनि गरिनछु, कसैलाई सहयोग पनि गरिनछु, मनमा सद्भाव पनि राखिनछु भन्ने व्यथा किन ल्याउने? आजदेखि जुट्नुहोस्, आफ्नो जिन्दगी मजाले जिउनुहोस्, सबैलाई बाँडेर जिउनुहोस्, आनन्दले खुसीसँग आफ्नो जीवनलाई व्यतीत गर्नुहोस्। यसपालि त्यति धेरै चिसो बढेको छैन, आशा छ धेरै व्यक्तिहरूलाई यहाँले पनि राहत दिइरहनु भएको छ। र मैले त देखेको, मलाई मेरो आँखा अगाडि आएका व्यक्तिहरूलाई त म त दिन्छु होइन, सिधै कुरा हो, म दिन्छु। जो मेरो नजिकमा हुनुहुन्छ उहाँहरूलाई थाहा पनि छ। यहाँहरूले पनि आफ्नो वरिपरि जसलाई देख्नुहुन्छ दुखी गरिब, जसको आङमा लुगा छैन एकसरो, तपाईँको लगाउने कपडा दिनुहोस् न हजुर, नयाँ किनेरै दिनुपर्छ भन्ने पनि छैन, सम्भव छ भने किनेर दिनुहोस् होइन। यस्तै छ, केही पनि जाँदैन अलिअलि दिँदा, बस मन ठुलो हुनुपर्छ हजुर। आजको लागि राशिफलको सङ्केत र सम्भावना यति नै। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला, मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। आजको लागि ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, जस्तो लागे पनि कमेन्ट गर्नुहोला। 24 घण्टा अनलाइन न्युजको लागि होस् नेपाल.com हेर्न सक्नुहुन्छ। आजको लागि तपाईँको प्रजितालाई आज्ञा दिनुहोस्। भरे दिउँसो म यहाँहरूलाई एउटा ब्युटी भिडियो देखाउनेछु। आज चाहिँ म तपाईँलाई जसको कपाल छोटो हुन्छ उहाँहरूलाई कपाल लामो बनाउने तरिका बताउनेछु। साथसाथमा चाहिँ जुन एकदम पातलो कपाल हुन्छ नि, यो तालु खुइले समस्या अथवा झर्ने कपाल झर्ने जुन समस्या हुन्छ, यहाँहरू ग्रसित हुनुहुन्छ भने आज म तपाईँलाई एउटा नयाँ चाहिँ भिडियो देखाउनेछु जुन एकदम धेरै उपयोगी छ। पानको पत्ता होइन, अनि हाम्रो हिबिकसको पत्ता, अनि हाम्रो के भन्छ चियापत्ती र नरिवलको तेल आदिलाई मिश्रण गरेर कसरी यो पेस्ट बनाउन सकिन्छ, यो तेल बनाउन सकिन्छ, म यहाँलाई चाहिँ बताउनेछु। आज दिउँसोको डे भिडियो यहाँको लागि रहनेछ ब्युटी टिप्सको। अहिलेको लागि भने प्रजिता बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला है। नमस्ते, शुभ दिन, जय नेपाल।